काठमाडौँ महानगरका प्रहरी प्रमुख राजुनाथ पाण्डेलाई निलम्बन गर्न प्रमुख प्रशासकीय अधिकृत सरोज गुरागाईको निर्णय तत्काल कार्यान्वयन नगराउन उच्च अदालत पाटनले अन्तरिम आदेश दिएको छ। बुधबार उच्च अदालत पाटनका न्यायाधीशद्वय ऋषिराज भण्डारी र दिल्ली रत्न श्रेष्ठको इजलासले पाण्डेको पक्षमा आदेश दिएको हो। त्यस्तै पाण्डेको निलम्बन कार्यान्वयन नगरी यथास्थितिमा राख्न र उनलाई पदमा रही कामकाज गर्न दिन समेत अदालतले आदेश दिएको छ। नगर प्रहरी प्रमुख राजु पाण्डेलाई महानगरका प्रमुख प्रशासकीय अधिकृत सरोज गुरागाईले गत जेठ 20 गते निलम्बन गरेका थिए। उनले आफूलाई पाण्डेले बुझाएको स्पष्टीकरण चित्तबुझ्दो नभएको भन्दै निलम्बन गरेका हुन्। पाण्डेलाई 6 महिनाका लागि निलम्बनमा राखेर छानबिन गर्न जाँचबुझ समिति समेत गठन गरिएको थियो। पाण्डेले गत चैत्र 21 गते आफू कार्यालय फर्किएको समयमा प्रहरी परिचालन गरेर रोकेको भन्दै गुरागाईले स्पष्टीकरण समेत सोधेका थिए। निलम्बनमा परेसँगै पाण्डे अदालतको ढोका ढकढकाउन पुगेका थिए र अन्ततः अदालतले पनि पाण्डेको पक्षमा आदेश दिएको छ। राजु पाण्डेलाई निलम्बन गरी मेयर बालेन शाहलाई समेत धक्का दिन सफल भएको भन्दै खुसी मनाएकाहरू अदालतको यो आदेशसँगै तिलमिलाएका देखिन्छन्।